साथीहरू नमस्ते, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आज हामी तपाईहरुलाई बताउन गइरहेको छौँ, आज हामी डिस्कस गर्न गइरहेका छौँ फर्स्ट क्लच र फर्स्ट ब्रेक भन्ने बारेमा। धेरैजना नयाँ साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो कि हामीले गाडी रोक्ने क्रममा चाहिँ कसरी गाडी रोक्ने दाइ एउटा कुरा बताइदिनु होला यसको बारेमा चाहिँ भनेर एउटा भिडियो बनाइदिनु होला हाम्रो लागि भनेर नयाँ साथीहरू भर्खर गाडी सिक्दै गर्नुभएको र भर्खर चलाउन सुरु गर्नुभएको साथीहरूले चाहिँ हामीलाई कमेन्ट पनि गर्नुभएको थियो अनि दुई तिन ठाउँबाट फोन कल पनि आएको थियो। त्यसकारण चाहिँ हामी आज एउटा भिडियो चाहिँ बनाउन गइरहेको छौँ फर्स्ट क्लच र फर्स्ट ब्रेक भनेको अर्थ चाहिँ हामी गाडी त रोक्छौँ, तर रोक्ने क्रममा साथी रोक्ने क्रममा के हुन्छ भने हामी फर्स्टमा क्लच थिचेर अनि ब्रेक लिएर गाडी रोक्छौँ कि फर्स्टमा ब्रेक लिएर क्लच थिचेर गाडी रोक्छौँ कि यो ब्यालेन्स चाहिँ थाहा पाउनुपर्ने हुन्छ। गाडीको स्पिड अनुसार, गाडीको गियर अनुसार चाहिँ तपाईँहरूले थाहा पाउनु भएन। जस्तो तपाईँहरू धेरै स्पिडमा हुनुहुन्छ, जस्तो 80-90 को स्पिडमा हिँडिरहनु भएको छ अनि फर्स्टमा क्लच थिचिदिनु भयो भने गाडीले के गर्छ, झनै स्पिड लिन्छ र गाडी रोकिनलाई गाह्रो मान्छ। सो तपाईँहरूले चाहिँ फर्स्टमा ब्रेक लिने, त्यसपछि क्लच थिचेर अनि केही समयको ग्यापपछि क्लच थिचेर गाडी रोक्दै जाने, यो कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ आज चाहिँ क्लियर पार्न चाहन्छु, क्लियर गर्न गइरहेको छु। साथीहरू यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला र हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ हाम्रो सब्सक्राइब गरिदिनुहोस् च्यानललाई र सँगै आउने बेल आइकन पनि दबाइदिनुहोस्। र साथीहरू तपाईँहरू नयाँ हुनुहुन्छ, हाम्रो यो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ हामी चाहिँ गाडी सम्बन्धी भिडियोहरू हाल्छौँ र बिस्तारै हामीले चाहिँ गाडीहरूको बारेमा या बाइकहरूको बारेमा चाहिँ रिभ्यूहरू भिडियो पनि ल्याउने कोसिस गरिरहेको छौँ। हामीले ट्रायलको भिडियो पनि हालिसकेका छौँ योभन्दा अगाडि र धेरै चिज गाडीको टिप्स दिने चाहिँ जस हामी टिप्स दिन गइरहेका छौँ। हामीले चाहिँ धेरै भिडियो बनाइसकेका छौँ गाडीको चाहिँ टिप्स भिडियोहरू चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। र यही भिडियोको पनि तपाईँले डिस्क्रिप्सनमा गएर हेर्नु भने हाम्रो फोन नम्बर भेट्नुहुनेछ, हामीलाई सम्पर्क गर्नका लागि फोन नम्बर भेट्नुहुनेछ र योभन्दा अगाडिको भिडियोहरू चाहिँ तपाईँले त्यसमा पाउन सक्नुहुनेछ। अब चाहिँ तपाईँले फर्स्ट क्लच र फर्स्ट ब्रेकको चाहिँ बारेमा जान्नुहुनेछ, क्लियर हुनुहुनेछ। यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला है त।
साथीहरू अब चाहिँ हामी तपाईहरुलाई बताउन गइरहेको छौँ यसको चाहिँ चारवटा सिचुएसन हुन्छ। यो चारवटा सिचुएसन चाहिँ तपाईहरुलाई म बताउन गइरहेको छु। हामी अब रहेको छौँ फर्स्ट सिचुएसन है त। पहिला क्लच अनि त्यसपछि ब्रेकको। हामी फर्स्ट गियरमा गाडी बढाएका छौँ, त्यसपछि हामी सेकेन्ड गियरमा रहेका छौँ है त। अब यो एउटा के ध्यान दिनुहोस् भने हामी फर्स्ट गियर र सेकेन्ड गियरमा रहेका छौँ अनि त्यस पछाडि गाडी स्लोमा चलिरहेको छ भने हामीले के गर्नु पर्यो, फर्स्टमा चाहिँ क्लच थिच्नु पर्यो अनि त्यस पछाडि बल्ल ब्रेक लिने है। अब म देखाउन गइरहेको छु तपाईँहरू चाहिँ जुन भिडभाडमा हिँडिरहनु भएको छ, एकदम ट्राफिक जाममा हुनुहुन्छ भनेपछि चाहिँ तपाईँहरूले पहिला चाहिँ क्लच थिच्ने अनि त्यसपछि ब्रेक लिने गर्नु पर्यो। जस्तो अब म तपाईँलाई देखाउन गइरहेको छु, मैले के गरेँ, पहिला क्लच थिचेँ त्यसपछि ब्रेक लिएँ होइन त। भिडभाडमा छ हाम्रो गाडी चाहिँ एकदमै स्लोमा छ, फर्स्ट गियर र सेकेन्ड गियरको लगभग 20-25 को स्पिडमा छ भने चाहिँ हामीले चाहिँ फर्स्टमा के गर्नु पर्यो, क्लच थिच्नु पर्यो अनि त्यसपछि ब्रेक लिनु पर्यो है। र अर्को म फेरि बताउन गइरहेको छु, हामी दोस्रो चरणमा प्रवेश गरिसकेका छौँ। यो दोस्रो सिचुएसन रहेको छ, हामी अलिकति स्पिडमै छौँ, जस्तो मैले थर्ड गियर लगाएको छु अनि त्यस पछाडि हामी अलि स्पिडमा छौँ र अगाडि एकदम आनन्दले भनौँ न, अलि अगाडि मजाले नै अब टाढैबाट केही साधन छ अनि हामी टाढैबाट बिस्तारै रोक्नु पऱ्यो भने चाहिँ हामीले फर्स्टमा चाहिँ ब्रेक लिने अनि त्यसपछि बल्ल क्लच थिचेर रोक्नु पऱ्यो होइन त। त्यसपछि म तपाईँहरूलाई एकचोटि फेरि यो पनि देखाउँदैछु। जस्तो हामी अलि स्पिडमा छौँ तर इमर्जेन्सी हाम्रो केस छैन, इमर्जेन्सी केस छैन, आनन्दले हामी रोक्न सक्छौँ भने हामीले फर्स्टमा ब्रेक लिइदिने होइन त। ब्रेक लिइदिने, केही सेकेन्डको ग्यापपछि हामी क्लच थिच्छौँ अनि गियर घटाउँदै यो त अब गाडी रोकिहाल्यौँ। साथीहरू बुझ्नुभयो नि, हामीले फर्स्ट सिचुएसनमा के गरेका थियौँ भने पहिला क्लच थिच्ने अनि त्यसपछि ब्रेक लिएर गाडी रोक्यौँ। र दोस्रो सिचुएसनमा छ फर्स्टमा ब्रेक लिने, केही सेकेन्डको ग्यापपछि क्लच थिचेर अनि गाडी रोक्ने। र अर्को पनि तपाईँहरूलाई म देखाउन जाँदैछु, हामी चाहिँ यो थर्ड सिचुएसनमा प्रवेश गरेका छौँ। थर्ड सिचुएसन जस्तो 1-2 मा छौँ होइन त, इमर्जेन्सी केसमा म कुरा गर्दैछु। हामी सँगै क्लच र ब्रेक सँगै दबाउने चाहिँ देखाउन गर्दैछु। फर्स्टमा क्लच अनि त्यसपछि ब्रेक होइन कि सँगसँगै क्लच र ब्रेक सँगै हुन्छ। जस्तो हामी फर्स्ट गियर सेकेन्ड गियरमा छौँ, अलिकति धेरै स्पिडमा छैनौँ, त्यसपछि हाम्रो अगाडि चाहिँ केही आयो, ग्याप छैन, ठाउँ रोक्नु पर्यो, यसरी सँगै लिनु पर्यो है। हाम्रो अगाडि ठाउँ छैन, हामी जान सक्दैनौँ भने इमर्जेन्सी छ भने के गर्नु पर्यो, यसरी तपाईँहरूले फर्स्ट एकैचोटि चाहिँ सँगै दबाइदिनु होला। अगाडि हिँडिरहेका छौँ, ठाउँ क्लियर छैन, तपाईँहरूले के गरिदिनुहोस्, सँगै रोक्नुहोस्। यसरी क्लच र ब्रेक सँगै हुन्छ। र म अर्को देखाउन जाँदैछु, ब्रेक मात्र लिएर पनि हामी कटाउन सक्छौँ। जस्तो टर्निङहरू छ, अब हाम्रो अगाडि चाहिँ टर्निङ केही समयमा आउँदैछ, हल्का ब्रेक लिएर पनि हामी कटाउन सक्छौँ भने चाहिँ तपाईँहरूले के गरिदिनु होला, फर्स्टमा हल्का ब्रेक लिँदै मात्रै पनि जस्तो टर्निङ आउँदैछ है, फर्स्टमा ब्रेक लिने अनि त्यही ब्रेक मात्रै लिएर पनि गाडी फेरि बढाउन सकिन्छ। अब ध्यान दिनुहोस्, टर्निङ छ हल्का, हामी कटायौँ बिस्तारै, त्यसपछि फेरि ब्रेक छोडेर हामी हिँडिसकेका छौँ। अगाडि हाम्रो एउटा सानो ब्रेकर छ, हल्का ब्रेक लिने, स्पिड घट्यो फेरि बढाइदिने। यो चाहिँ सिचुएसन रहेको छ। हामीले चाहिँ साथीहरू देखाइसकेका छौँ चारवटा सिचुएसन। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? आगामी दिनहरू चाहिँ तपाईँहरूलाई कस्तो भिडियो चाहिँ आवश्यक परिरहेको छ, तपाईँहरू गाडी सिक्न चाहनुहुन्छ, गाडी सिक्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। आजको भिडियोबाट चाहिँ हामी बिदा लिन्छौँ। धन्यवाद साथीहरू।